मैले संविधान संशोधनको ठाउँबाट हेर्दा मैले यहाँ भर्खरै नेपालको संविधान यहाँ खोलेर हेर्दै थिएँ। संविधान संशोधनमा के लेखा रहेछ भन्दा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गरिने छैन। बाँकी सबैमा संशोधन हुन सक्छ भनेर यसले लेखाएको छ। सायद रविन्द्रजीमा नि यसमा त विमति छैन होला नि।
पटक्कै छैन।
तपाईँको पनि माग राखेर हामीले संविधान बनायौँ।
त्यसै हुनाले नै मैले माग राखेको।
तपाईँहरूले कुनै दिन उठाउन सक्ने गरी, किनभने पहिलाको संविधान यो हुँदैन थियो, अपरिवर्तनीय हुन्थ्यो, असंशोधनीय क्लजहरू हुन्थे। तर यो संविधानमा चाहिँ यस्तो छ कि कसैले यसमा विमति राख्न नपर्ने गरी बनाएको छ। त्यो छलफल भइरहेको बेलामा म पनि एउटा त्यसको पात्र हुँ। यो मस्यौदा लेखिरहँदाखेरिमा, यो छलफल भइरहँदाखेरिमा यी जम्मै कुराहरूमा भविष्यमा आउन सक्ने र सम्भावित कुराहरूलाई पनि ध्यानमा राखेर यस्तो विषय चाहिँ राखौँ कि जो संविधान संशोधन गर्दा असंशोधनीय छ भनेर कसैले भन्न नपरोस्। यसमा त्यही छ। त्यसैले यसमा त्यत्रो धेरै विमति राख्नुपर्ने कुरा चाहिँ केही छैन। अब दोस्रो चाहिँ संविधान संशोधनको बारेमा छलफल भएको छ, तर विषयवस्तु किटान भएको छैनन्। त्यस हुनाले छलफलद्वारा नै समस्याको के अरे विषयहरू किटान गरौँ, संशोधन गर्न आवश्यक विषय पनि छलफलद्वारा नै टुङ्गो गरौँ भन्ने हाम्रो दलको धारणा छ। दुइटै विषयमा पनि प्रक्रियामा पनि, दुइटै कुरा। प्रोसेसमा पनि हामी छलफलबाट टुङ्गो गरौँ, विषयवस्तुमा पनि त्यसबारेमा जाउँ भन्नेमा छौँ हामी। त्यसमाले त्यसमा पनि त्यत्रो धेरै विवाद हुन्छ जस्तो गर्नुपर्ने जस्तो लाग्दैन। यसमै अब सरकारमा बस्नेले गर्छ, तपाईँहरू मान्नुहोस् भने अब विमति हुन्थ्यो। यसको दुइटै प्रोसेसमा चाहिँ हामी छलफल गर्नको लागि रेडी छौँ भन्ने भयो हुनाले सायद त्यसमा पनि विमति गर्नुपर्ने कुनै खण्ड आइरहेको छ जस्तो लाग्दैन। तेस्रो चाहिँ कस्तो पनि छ भने, यो मैले 274(1) को कुरा गर्दैछु। 274(1) मा संविधान संशोधनको व्यवस्था छ। है, एउटा प्रसङ्ग चाहिँ म तपाईँलाई रविन्द्रजीलाई भनिहालौँ। दिल्लीमा G20 को मिटिङ भइरहेको थियो केही समय अगाडि। G20 एकजना पत्रकारले, भारतीय पत्रकारले कुनै विदेशीलाई सोध्यो, G5 UN को सेक्युरिटी काउन्सिलको G5बाट G6 Bharat कहिले हुन्छ भन्दा त्यो विदेशीले के जवाब दियो भने, त्यो 1945 को चाहिँ के भने पावर ब्यालेन्सले, सेकेन्ड वर्ल्ड वार पछिको पावर ब्यालेन्सले G5 create गरे हो, फेरि लडाइँ लड्नुहोस् र अर्को पावर ब्यालेन्स गर्नुहोस्, तपाईँ आउनुहुन्छ भन्थ्यो। यो स्वाभाविक रूपमा राजनीति के हुँदो रहेछ भने it is the power balance. यो उहाँले पनि बुझ्नुहुन्छ, मैले नि अलिअलि पढेको छु, धेरै छैन, यस्तो होला जस्तो लाग्छ। अब तेस्रो कुरा संविधानको मैले चाहिँ छलफलमा कस्तो देखिरहेको छु भने, मैले अस्ति एउटा हाम्रो नेकपा एमालेको तर्फबाट छलफलको आयोजना भएको थियो, विभिन्न दलका साथीहरूलाई पनि त्यहाँ निम्त्याइएको थियो। अब म अलिकति पार्टीको लाइनमा बसेर बोलौँ कि पार्टीभन्दा अलिक पर बसेर बोलौँ जस्तो लाग्छ कहिलेकाहीँ, इन्डिपेन्डेन्ट दिमाग चाहिँ फ्रिली सोचेर बोलौँ कि जस्तो पनि लाग्छ। अब पार्टीको त म छँदैछु, तर यसरी सोच्दाखेरिमा के देख्छु म भने, मैले त्यहाँ एउटा प्रश्न खडा गरेको थिएँ, त्यो अहिले पनि मेरो दिमागमा छ। यो संविधान बनाउँदाको एजेन्डा के थियो भन्दा, देशमा समावेशिता भएन, समावेशिता चाहियो। समावेशिता नभएको कारणले समावेशिता बनाएको हुनाले समृद्धि भएन भनेर अहिले प्रश्न खडा गरेर हुन्छ भनेर भन्ने थियो मेरो प्रश्न। समावेशिता भयो कि भएन त्यो चाहिँ ठाउँमा चाहिँ मूल्याङ्कन गरौँ न। मेरो विचारमा समावेशिता धेरै हदसम्म भएको छ नेपालमा, that is included.
स्थानीय तहमा 40% महिला हुनुहुन्छ, अझै भएको छैन होला, पुगेको छैन होला, तर एउटा मेजर चङ्क त्यसमा प्रगति नै छ। प्रदेशमा पनि समावेशिता छ, सङ्घमा पनि त्यो देखिन्छ, आयोगहरू बनाएका छन्, शिक्षामा छ, रोजगारीमा छ, इन्क्लुजनका प्रोसेसहरू विभिन्न रूपले अगाडि बढिरहेछ। यसमा कति प्रगति भयो? 100% त म मान्दिनँ, तर प्रगति छ कि छैन होला भन्दा प्रगति छ। हाम्रो डिमान्ड चाहिँ समृद्धि भएन भन्ने हो र त्यस बेलाको मेजर लडाइँ। समृद्धिको बाटोबाट चाहिँ हामी बहस गरेको भए सायद साउथ कोरियाले किन समृद्धि गर्यो, यस अवधिमा 50 वर्षमा हामीले पनि साउथ कोरियाको बाटो लिने कि भन्ने हुन्थ्यो होला। किन त्यहाँ त मिलिट्री शासन थियो, मिलिट्री डिक्टेटरसिपको बाटोबाट प्रगति गर्यो। सिङ्गापुरले कसरी गर्यो? सिङ्गापुरले आफ्नै बाटोबाट गर्यो। मलेसियाले कसरी गर्यो? मलेसियाको आफ्नै बाटो थियो, बढी नन इन्क्लुसिभ बाटोबाट गएको थियो। यो त सत्य हो नि। हामीले त्यो बाटो खोज्न, त्यो बाटोबाट जान खोज्यौँ र हामीले खोजेको चाहिँ समावेशिता भयो, त्यस कारणले प्रगति भएन। हामीले इकोनोमिक कुरालाई मेजर प्रायोरिटी त्यस बेला दिएनौँ र हामीले अरू कुरामा बेसी फोकस गऱ्यौँ। त्यस हुनाले एउटा चिजबाट अर्को नतिजा आउँदैन, एउटा रोपेर अर्को आउँदैन। अब इकोनोमिक कुराको हेर्नुहुन्छ भने त्यस बेला भइरहेको डिबेट म सम्झिन्छु। धेरै मान्छेले अहिले पनि यो पङ्क्तिमा सोध्यो भने, यहीँ पनि सोध्यो भने इकोनोमिक कोणबाट बहस गर्ने मान्छे बहुत कम छन्। बढी सेन्टिमेन्टल, एकदम मनको दिलको भावना बोक्ने त धेरै हुनुहुन्छ, तथ्यमा बोल्ने एकदम कम हुनुहुन्छ। मैले भर्खरै यहाँ बस्दा बस्दै अर्थ सचिवसँग मैले एउटा डेटा मागेँ। यो गएको असार मसान्तको डेटा हो। नेपालमा टोटल अहिले एक नम्बरको हाम्रो कर उठेको भिएटी 3 खरब 10 अरब 45 करोड। आयकर दोस्रो कर छ हाम्रो 2 खरब 83 अरब 46 करोड। तेस्रो कर छ भन्सार 2 खरब 1 अरब 2 करोड र चौथो छ अन्तशुल्क 1 खरब 46 अरब 35 करोड। यो मैले किन भन्दैछु भने संविधान बनाइरहेको बखत एउटा समितिमा म पनि थिएँ। कुन कर कहाँ राख्ने भन्ने बहस हो, सङ्घमा राख्ने कि प्रदेशमा राख्ने, कुन करलाई कहाँ राख्ने। यसमा मेरै तर्कले धेरै काम गरेको थियो। गलत गरेँ सही गरेँ, किन अरूसँग त्यो तथ्य नै थिएन, तर्क नै थिएन। जस्तो उदाहरणको लागि देश केले चल्छ, अघि कसले भन्नुभयो रिसोर्स छ धेरै, म त्यो कुरा मान्दिनँ। रिसोर्सलाई क्यासमा कन्भर्ट गर्नको लागि पैसा चाहिन्छ, पैसा छ कि छैन? अमेरिकनहरूले आएर हामीले यहाँ के देख्यौँ, बिजुली बनाउनु पर्यो भने पनि पानीलाई बिजुलीमा कन्भर्ट गर्न कति पैसा चाहिन्छ? पैसा चाहिँ भएन भने बिजुली खोला त अहिलेसम्म कति बग्यो बग्यो नि, क्यास चाहिँदैन। बिना क्यास पानीको कुरा गर्ने मान्छेहरूले के हुन्छ? पहिला त हामीसँग त्यो रिसोर्स हुनु पऱ्यो कि परेन, पैसा हुनु पऱ्यो। त्योभन्दा पनि ठुलो रिसोर्स त ह्युमन रिसोर्स र पैसा होला नि, त्यो त हामीसँग छ कि छैन भन्दा छैन। त्यस बेला के बहस भयो भने कुन कर कहाँ राख्ने। मधेसका साथीहरूले के भन्नुभयो भने भन्सार त मधेसबाट क्रस भएर आउँछ, बोर्डर पोइन्टमा भन्सार उठ्छ, यो हाम्रो पैसा हो। मैले भने बाटो पो तपाईँहरूले दिएको त, भन्सार त बिन्दु बाटो, बाटोमा ट्याक्स तिर्ने हो भने त कलकत्ताले लिए भइगयो, जम्मै सामान त उतैबाट आउँछ, भारतलाई कर बुझायो हुँदैन, तपाईँको कर हो यो। यदि कन्जम्सनको आधारमा ट्याक्स हो भने त 52% कन्जम्सन काठमाडौँले गर्छ, कर जति कति उठ्छ भन्दा 52% काठमाडौँले उठाउँछ। अहिले पनि त्यही छ, 52% कर काठमाडौँले उठाउँछ। त्यसो भए म 52% काठमाडौँलाई पैसा बजेट दिउँ भन्ने सिस्टममा गयो भने के हुन्छ? बाँकी प्रदेशले के पाउँछ? कसैले केही पैसा पाउँदैन। यस कारणले भिएटी इम्पोर्ट गर्दाखेरिमा 64% त्यस बेला कहाँ उठ्थ्यो? अहिले अलिक घट्या होला, बोर्डर पोइन्टमा हुन्थ्यो। जम्मै हाम्रो त आएको आम्दा के अरे आयातमा हुने कर हो, इम्पोर्टमा आएको छ, कन्जम्सन काठमाडौँ हुन्छ। त्यो कर कसको हक लाग्छ? भन्सार बिन्दुको हुन्छ कि काठमाडौँको हुन्छ? काठमाडौँको हुनु पर्यो त्यस हिसाबले। अनि काठमाडौँलाई मात्रै कर बाँड्यो भने के हुन्छ? बाँकी ट्याक्स पल्टिन्छ पल्टिँदैन। त्यस हुनाले सेन्ट्रल हुनुपर्छ भिएटीलाई भन्ने तर्क गरेँ मैले। यो कर केन्द्रीय कर हुनुपर्छ। दोस्रो इन्कम ट्याक्स। इन्कम ट्याक्स पनि लार्जली केसँग कनेक्टेड छ? यही इम्पोर्टसँग पनि सम्बन्धित छ। र यसको अर्को पनि ट्रिक छ। जस्तो अमेरिकामा एउटा के घटना भयो भने पहिला इम्पोर्ट इन्कम ट्याक्स प्रदेशमा थियो, त्यहाँ कतिपय प्रदेशले के गरे भन्दाखेरिमा आफ्नो प्रदेशमा चाहिँ पैसा तान्नलाई जस्तो बेस्यालय फ्री भन्थ्यो कसैले, जुवाघर फ्री भन्थ्यो, अर्कोले प्रतिबन्ध लाउँछ, यसले फ्री गरिदिन्छ, पैसा जति जम्मै उसले कलेक्ट गर्छ। यो त नहुने रहेछ, यताको बिजनेसै तान्दो रहेछ अर्को स्टेटले, यो नहुने रहेछ भएर पछि उनीहरूले सबै कर के गरे, इन्कम ट्याक्स जति सेन्टरको बनाए अनि डिस्ट्रिब्युट गर्ने मेकानिजममा गए। त्यस हुनाले यो कर पनि केन्द्रीय हुनुपर्छ भने मैले। दोस्रो, तेस्रो कर कस्टम। कस्टम त यसै पनि इन्टरनेसनल ट्रेडको ट्याक्स संसारभरि कहीँ पनि सँगै हुन्छ, म सक्छु। चौथो एक्साइज ड्युटी, अन्तशुल्क पनि लार्जली इम्पोर्ट बेस छ 24-25%। अर्को के छ भने नेपालमा एक्साइज तिर्ने चाहिँ दुईवटा चाहिँ छ, एउटा रक्सीले एउटा चुरोटले, एउटा चाहिँ यो सुरे टोबाको, अर्को टुबर्ग बियर। सुरे टोबाको दुई ठाउँ फ्याक्ट्री छ, एउटा चाहिँ यो के अरे सिमरामा, अर्को खैरेन्टार तनहुँमा। टुबर्ग बियर चाहिँ यो के अरे पूर्व नवलपुरमा छ। यसले मात्रै 80-85% ट्याक्स तिर्छ, बाँकी जम्मै जोडेर डोमेस्टिक अन्तशुल्कमध्ये 85% यी तिनवटाले तिर्छ। अनि यो दुईवटा प्रदेशलाई मात्रै एक्साइज बाँडिदियो भने त क्यान्सर हुने चाहिँ देशभरिका मान्छे रक्सी खाएर चुरोट खाएर ट्याक्स चाहिँ उसले पाउने भयो भने त्यो पनि सन्तुलित भएन। यो चारवटा ट्याक्स केन्द्रमा राखौँ भनेपछि यी चारवटा ट्याक्सको चाहिँ टोटल चाहिँ कन्ट्रिब्युसन कति छ नेपालमा भन्दा 90% प्लस छ। अहिले मैले हेर्दा पनि 87% रहेछ। अनि अब तपाईँ प्रदेशले कुन चाहिँ पैसा उठाउनुहुन्छ? प्रदेशमा त्यसपछिको के छ क्यापेसिटी? आजको प्रब्लम यो, प्रदेश चलाउने नेताहरूले तपाईँको रिसोर्स के हुन्छ भन्ने कुराको बहस गर्नुभएकै छैन। तपाईँले के एग्रिकल्चरबाट चाहिँ कुनै पैसा आउँछ? सबभन्दा नेग्लेक्टेड क्षेत्र हो र सबभन्दा सस्तो क्षेत्र हो त्यो, त्यहाँबाट के पैसै आउँदैन। न हामीले त अहिले के छ एग्रिकल्चरमा ट्याक्सै लाउँदैनौँ एग्रिकल्चर प्रोडक्टमा। भनेपछि इकोनोमिक एङ्गलबाट बहस भएकै छैन। त्यो नभइकन तपाईँले यसलाई समृद्ध बनाउने कि के गर्ने भन्ने कुराको बहसको डेप्थमा हामी पुग्दै सक्दैनौँ। खालि सेन्टिमेन्टमा बहस गरेर रिसोर्स दिएन केन्द्रले र रिसोर्स दियो भन्नेमा बहस गरेर यसको सोल्युसन हुँदैन। हामी त्यहाँ फर्क्यौँ, त्यो गहिराइमा फर्क्यौँ। अब संशोधन गर्नुपर्ने कुराहरू छन् कि छैनन् भन्दा सो मेनी इस्युज छन्। मलाई पनि के लाग्छ भने यो संविधानमा यहाँ अहिले कसले टिप्पणी गर्नुभयो, संसारको सबभन्दा राम्रो कहिले भने होइन, कसलाई थाहा थिएन, झगडाको बिचमा बनाए होइन र हामीले, केहीले बहिष्कार गर्दा गर्दै पास गरे होइन, यतिको नजान्ने मान्छे छौँ। यसमा त्रुटि होला, कमजोरी होला, तर देशले एउटा संविधान चाहिँ जारी गर्नु पर्यो। दुई दुईचोटि संविधान सभा बनिसक्यो, त्यसले पनि नबनाए भए के हुन्थ्यो? त्यस हुनाले संविधान बनाउनै पर्ने थियो, बनाउँदै जाउँ र दुईचोटि त संविधान संशोधनै भइसक्यो नि। कहाँ यसलाई चाहिँ के भने अपरिवर्तनीय डकुमेन्ट कहाँ मानेको छ हामीले? दुईचोटि भइसकेन। त्यस कारणले यसलाई अपरिवर्तनीय मानेकै छैन, यसलाई चेन्ज गर्नुपर्ने ठाउँहरू खोजौँ, कहाँ हेरौँ, सारा कुरा गरौँ। तर प्रक्रिया के हो, प्रोसेस के हो भने प्रोसेसमा पनि सहमति गरौँ, इस्युमा पनि सहमति गरौँ। यही कुराबाट चाहिँ सायद यसको सोल्युसन हुन्छ होला। मैले अलिकति समय लिएँ कि थाहा छैन। अब यो अहिलेका कतिपय मन्त्रीको सङ्ख्या, अर्को म यसको एउटा अलिकति भागीदार म हुँ, किनभने धेरै बहस भइरहेको थियो, सङ्ख्या कसले तोक्ने भन्ने तोकिरहेको थिएन। मेरै प्रस्ताव हो पहिलोचोटि संवैधानिक संवाद समितिमा 165 जनाको संसद प्रतिनिधि सभा बनाऊ भन्ने प्रस्ताव मेरो हो।
अनि प्रदेश कतिवटा बनाउने त कुनै हिसाब किताब थिएन। इन्डियामा 1:6 थियो, 1 बराबर 6, एक लोकसभा सदस्य बराबर 6 जना एमएलए छन्। नेपालमा 1 बराबर 6 भन्ने भने त सांसदै सांसद हुने भए। मिनिमम गर्नको लागि 1 बराबर 2 गरौँ भनेपछि त्यही पास भयो। मिनिमम भयो। 1 बराबर 1 भन्ने भने सङ्घ र प्रदेश त एउटै हुने भयो, तल पनि माथि पनि सङ्ख्या उस्तै हुने भयो, त्यो मिल्दैन होला भनेर मिनिमममा 1 बराबर 2 गरौँ भनेर त्यसरी सुरु भयो। यो सङ्ख्यामा अलिअलि त्यस बेला चाहिँ गाउँ के अरे नगरपालिका गाउँपालिकाको सङ्ख्या सुरुमा कति थियो, सङ्ख्या अलिक कम थियो, 565 बनाउने भन्ने थियो। उहाँ प्रधानमन्त्री भएको बेलामा मधेसको दबाब के के भयो, उहाँले 967 कि के 957 बनाउने भनेर निर्णय गर्नुभयो। बिचमा आयोगले चाहिँ के गर्यो भने हामी मान्दैनौँ, यो चाहिँ बिचमा चाहिँ आधार चेन्ज गर्न पाइँदैन भनेपछि एउटा कम्प्रोमाइज भएर 753 मा बन्यो स्थानीय पालिकाहरू। अब पालिका धेरै भयो भन्ने मलाई पनि लाग्छ। प्रदेशको मन्त्री कति बनाउने भन्ने कुरामा त्यो 20% राख्ने मान्छे म, तर धेरै भएछ, देश 10% गर्नुपर्ने रहेछ। त्यो 10% गरिदिएको भए मन्त्रीको सङ्ख्या प्रदेशमा टाइट हुन्थ्यो, धेरै मान्छे मन्त्री हुन बनाउन पाउँदैन थियो। सङ्घमा 25 हालियो, प्रदेशमा चाहिँ 20% भन्दा चाहिँ धेरै बन्न सक्ने स्थिति भयो। त्यस हुनाले यस्ता थुप्रै पक्षहरूमा संशोधन गरेर यसलाई चाहिँ नयाँ ढङ्गले परिमार्जन गर्नुपर्ने खाँचो छ। अरू कानुन बनाउने के गर्ने कुरा खाँचो छ। अब जहाँसम्म संविधानको एउटा यसलाई जीवन्त डकुमेन्ट भनेको संशोधनकै प्रक्रियाबाट अगाडि जान सक्छ। रविन्द्रजीको माग पनि यहाँ चाहिँ कुनै तलमाथि भएको छैन, यहाँ राम्रै सम्बोधन भएको छ। एकचोटि हाम्रो पहिला पहिला चाहिँ प्रचण्ड कमरेडहरू चाहिँ जनयुद्ध भनिरहेको बेला एउटा जोक एउटा ठाउँमा हामी छलफलमा थियौँ, उहाँहरूलाई अलिअलि उडाउने सिलसिलामा एउटाले के जोक गरे भने श्रीमान गम्भीर नेपाली भन्ने त्यस बेला राष्ट्रिय गान थियो, प्रचण्ड प्रतापी भूपति भन्ने थियो, अनि यो संशोधन गर्नु पर्यो भनेर माओवादी बहस भयो अरे, यहाँ प्रचण्ड पनि नाम छ नि भनेपछि यो त्यसो भए राखे हुन्छ भन्ने भयो भनेर त्यस्तो व्यङ्ग्य भएको थियो। उहाँको यो हाम्रो रविन्द्रजीको संशोधनमा चाहिँ त्यही संविधानमा कतै श्रीपाद पनि एड गऱ्यो भने हुन्छ भन्ने जस्तो उहाँको आयो क्या। मैले त्यसो भएर यो यसबारेमा हामी छलफल गरेर टुङ्गो गर्न सक्छौँ। ल हस्, धन्यवाद।
कथन छ, the wearer knows where shoe pinches. हुन त पूर्ववक्ताहरूको भनाइ सुनेपछि एक दुई मिनट अरू पनि मलाई अलिकता कुरा राखेर अगाडि बढ्नु मन लागेको छ। हुन त यो संविधानको जुन चर्चा गरिरहेछ, यो संविधानका धेरै महत्त्वपूर्ण उपलब्धिहरू गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र धेरैजसो यसमा चाहिँ मौलिक अधिकारका कुराहरू छन् र महिला सहभागितादेखि लिएर थुप्रै यस्ता महत्त्वपूर्ण उपलब्धिहरू छन् जो यसरी सामान्य कुरा गर्दाखेरि यो सामान्य सङ्घर्ष र आन्दोलनबाट आएका छैन। यसका लागि हजारौँ व्यक्तिहरू शहादत दिएका छन्। त्यसैले यो संविधानलाई सिधै समाप्त गरिदिउँ भनेर कसैले सोध्छ भने यो बेइमानी हुन्छ। म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। तसर्थ मैले भने आफ्नो भनाइ कि यहाँ संविधान कार्यान्वयनको सवाल छ। मञ्चमा प्रमुख अतिथिको रूपमा बस्नुभएका आदरणीय नेता, पूर्व प्रधानमन्त्री र यो नेपालको संविधानको प्रमुख निर्माणकर्ता यही हुनुहुन्छ। म त यो कार्यान्वयन नै गरिएको धेरैजसो जुन एजेन्डाहरू छन्, जुन संविधानका अनुसूचीका अधिकारहरू छन्, कति अनुसूचीका अधिकारहरू त कार्यान्वयनमा गएकै छैन। जसरी हामी कुरा गर्दाखेरि सरकारको कल्पना, प्रदेश सरकारका हामी कुरा गर्छौँ। प्रदेश सरकार के प्रहरी प्रशासन प्रदेश सरकारसँग छ त? के अहिले जुन किसिमका बजेटहरू विनियोजन गरिएको छ, प्रदेश सरकारलाई दिइएको छ, के त्यो प्रदेश सरकार सञ्चालन गर्न इनफ छ त? के सङ्घमा 70% बजेट राखेर 15 स्थानीय तह र 15% चाहिँ प्रदेशमा दिएर ठुलो विकासको अपेक्षा गर्न सकिन्छ? र यहाँ मैले ध्यान आकृष्ट के गराउन खोजेको छु भन्दाखेरि यो प्रहरी हुन त मध्य प्रदेश जहाँ मैले 5 वर्ष निरन्तर मुख्यमन्त्री रहेँ र मैले सबभन्दा पहिले प्रहरी ऐन, प्रदेश प्रहरी ऐन बनाउने मध्य प्रदेशै हो, प्रदेश निजामती सेवा ऐन बनाउने मधेसै प्रदेश हो। त्यस्ता थुप्रै सामाजिक न्यायका अधिकारका कुराहरू उठाउने र ऐनहरू बनाउने मध्य प्रदेशै छ। र म सोध्न चाहन्छु, यहाँ मलाई लाग्छ यो सभागारमा उपस्थित हुनुभएका धेरैजसो व्यक्तित्वहरूलाई म चिन्दैछु कि उहाँहरूको संविधान सभामा संविधान निर्माण बनाउँदाखेरिको अवस्थामा यहाँहरूको उपस्थिति थियो। के प्रहरी सङ्घमा राखेर अहिले हुन त 2076 माघ 28 गते सम्माननीय राष्ट्रपतिजीबाट प्रमाणित भएर पनि प्रहरी समायोजन र प्रहरी सञ्चालन गर्ने सम्ने दुईटा ऐन पनि बनिसकेको छ। त्यसलाई कार्यान्वयन गर्न कसले रोकेको छ त? मञ्चमा बसिराख्नु भएछ पूर्व प्रधानमन्त्रीज्यू, उहाँ पनि 1.5 वर्ष अहिले प्रधानमन्त्री हुनुभयो। के यो बिचमा प्रहरीलाई समायोजन गर्न सकिँदैन थियो र? के अहिले 9 वर्ष भइसक्यो संविधान आएको, के सङ्घीय जुन निजामती सेवा ऐन बनाउन सकिँदैन थियो र? त्यस्ता थुप्रै ऐनहरू बनाउनु पर्ने हो, त्यो बनाउन सकिएको छैन। त्यसले कसले रोक्या छ त? थुप्रै त्यस्ता कार्यहरू गर्नुपर्नेछ जो चाहिँ यो संहिता, संविधानको कार्यान्वयनको अर्थ नै संहिताको कार्यान्वयन हो। के संहिताप्रति हामी इमान्दार छौँ त? के संहिता साँच्चीकै यो मुलुकमा रहोस् भन्ने हाम्रो धेरैजसो जुन यहाँका जुन ब्युरोक्रेटिक एउटा चिन्तन छ, ठुला राजनीतिक दलका आदरणीय नेताज्यूहरू हुनुहुन्छ। हुन त मैले कुरा उठाउँदाखेरि अन्तर प्रदेश परिषदको बैठकमा कता कता लाग्थ्यो कि एक्लै भएको जस्तो फिल हुन्थ्यो। के त्यो किन हुन सकेका छैन? संविधानमा हुन त संविधान आउँदाखेरि म ड्राफ्ट कमिटीको एउटा मेम्बर पनि थिएँ। त्यो बेला हुन त हामी अन्तिम समयमा संविधानमा धेरैजसो कुराहरू राख्नुपर्ने त्यो नराखिएको कारणले संविधान अपुरो छ, अधुरो छ, यसलाई पूर्णता नदिएसम्म मधेसले स्वीकार गर्दैन भन्ने हामी मधेसमा गयौँ र आन्दोलनमा थियौँ। यहाँ दीपावली गरियो, एकदम दुनियाँकै उत्कृष्ट संविधान छ, यसले नै मुलुकका सबै समस्याहरूलाई समाप्त गर्छ, निकास दिन्छ भनेर ठानेर बस्नेहरू, म त एउटा के हेर्दैछु भने जसले यो दुनियाँकै राम्रा संविधानमध्ये हो पनि, सङ्घीयता छ, गणतन्त्र छ, अहिलेसम्मको मुलुकको 7वटै संविधानमा सबभन्दा हेर्ने हो भने बढी प्रोग्रेसिभ संविधान छ, धेरै कुराहरू समेटिएको छ, केही यस्ता कुराहरू छन् जुन समेट्नुपर्ने आवश्यकता छ, त्यो हामी भन्दै आएका छौँ। तर के त्यस्ता कुराहरू किन त्यो चाहिँ कार्यान्वयनमा गइराखेका छैन त? किन प्रहरी प्रशासन चाहिँ प्रदेशलाई दिन सकिराखेको छैन? किन अहिले नै प्रहरी प्रशासनका काम अहिले चाहिँ जिल्लाका सिडिओ र चाहिँ एसपी गर्दैछ? के संविधानले त्यो कुरा एलाउ गरेको छ त? के संविधानमा संविधानको अनुसूची 6 को 1 मै हेर्ने हो भने प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको अधिकार एकल अधिकारमा छ। के मञ्चमा बस्नुभएका पूर्व प्रधानमन्त्री र यहाँ उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुन्छ, विभिन्न राजनीतिक दलका प्रमुख व्यक्तिहरू हुनुहुन्छ, के त्यसले कसले रोक्या छ र त? किन त्यो समायोजन हुन सकिरहेको छैन? यो मध्य प्रदेशले त आधी दर्जनभन्दा बढी मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतको संवैधानिक बेन्चमा चाहिँ दिया छ, रिट दिया छ। त्यो अहिले पनि त्यो निकास त्यो सर्वोच्च अदालतबाट निकास हुन सकेका छैन, मिल्न सकेका छैन। त्यो किन हुन सकिराखेको छैन त? के प्रहरी प्रशासन बिना प्रदेशको हामी कल्पना गर्न सक्छौँ त? त्यहाँ सानोभन्दा सानो घटना हुँदाखेरि त्यहाँ सिधै प्रदेश सरकार, चाहे त्यो महिला हिंसाका कुरा हुन्, चाहे विभिन्न किसिमका सुरक्षाका कुरा हुन्, विभिन्न प्रहरी ज्यादतीका कुरा हुन्, विभिन्न कार्यका सन्दर्भमा पनि त्यहाँ सिधै चाहिँ मुख्यमन्त्री कार्यालयमा गुनासो लिएर मान्छे पुग्छन्। त्यहाँ मुख्यमन्त्रीको पुतला जलाइन्छ, गृहमन्त्रीको पुतला जलाइन्छ, तर अधिकार छैन। तर त्यो अधिकार दिनमा कसले रोकेको छ त? किन हुन सकेका छैन? हामी कार्यान्वयनका कुरा गर्दैछौँ। अहिले संविधानबाट नै बनाउनु पर्ने जुन कानुनहरू छन् त्यो कानुन किन बन्न सकिराखेको छैन? कसले रोकेको छ त? बनाएको कानुन पनि त्यो संविधानको मूल भावनाको विपरीत गएर बनाइएको छ। अधिकार मानौ कि यहाँबाट यहाँ सिंहदरबारमा बस्नेहरू आफ्नो घरका पुर्ख्यौली सम्पत्तिबाट दिइराख्नु भएको जस्तो छ। त्यसरी गरेर मुलुक चल्छ त? सङ्घीयता कार्यान्वयन हुन सक्छ र? एउटा सिस्टममा गइसकेपछि मुलुकलाई त्यही सिस्टम अन्तर्गत बसेर कानुन बनाउनु पर्ने हो। त्यो सिस्टममा गइसकेपछि त्यो सिस्टमभित्र के कस्तो आवश्यकता पर्छ, केन्द्रीकृत एकात्मक चिन्तन छ मुलुक सङ्घीयतामा गइसकेपछि। अहिले भर्खर कुरा सुनियो कि कति मुख्यमन्त्री मन्त्रीहरू फेरियो, तर सङ्घमा पात नहिलुन्जेलसम्म प्रदेशमा त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ त्यो चाहिँ सरकार तलमाथि हुन सक्दैन। के हामी कुरा उठाएका छौँ? सङ्घमा बस्नेहरू, सङ्घका सरकारका नेतृत्व गर्नेहरू अहिले चाहिँ सबभन्दा प्रदेशका जुन चाहिँ अस्थिरताका बाधक हुन् भन्ने मिडियाका कर्मी, मिडियाका साथीहरू कुरा उठाएका छन् त? उठाउन सकिराखेका छैन। यहाँ तीनचोटि सरकार हुन्छ भने त्यहाँ पक्कै पनि प्रदेशका मुख्यमन्त्रीहरू आफ्नो स्तरबाट पनि विभिन्न राजनीतिक दलका नेताहरूले समेटेर काम गरिराख्नु भएछ। तर यहाँबाट निर्देश गरिन्छ, होइन हाम्रो पार्टी अब परिवर्तन भइसक्यो, होइन पहिलेको कुनै पनि लिनु हुँदैन भने यहाँबाट निर्देश गरिन्छ। वास्तविकता यो होइन र? वास्तविकता यो होइन। तर कार्यान्वयन अपेक्षा त मान्छेहरूको छ नि। यो संविधानमा हजारौं शहीदहरूले आफ्ना बलिदानी दिएका छन्। यो संविधान यसरी आएको हो र? गणतन्त्र यसरी आएको हो र? सङ्घीयता यसरी आएको हो र? समानुपातिक समावेशिता यसरी आएको हो र? यी सबै उपलब्धिहरूलाई मानौ कि एउटा सानो यसरी चाहिँ खेल खेलमा यसरी कुरा गरेर उ गरिदिने? त्यो यदि कसैले समानुपातिक समावेशितालाई, गणतन्त्रलाई, सङ्घीयतालाई समाप्त गर्न खोज्छ भने यो मुलुकका जनताले त्यो समाप्त गर्न दिँदैन। यो वास्तविकता हो, यो हामीले बुझ्नुपर्छ। तर यसरी चाहिँ भएका संविधानका प्रावधानहरू, अधिकारका सूचीहरूलाई हामी किन हेर्न सकिराखेका छैनौँ? अहिले चाहिँ म हुँदाखेरि त हुन त मेरो कार्यकालमा दुईजना प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। अहिलेको प्रधानमन्त्री सामान्य केपी शर्मा ओलीजी 3.5 वर्ष, त्यसपछि शेरबहादुरजी। मैले चाहिँ के गरिनँ? सर्वोच्च अदालतमा प्रहरी समायोजन गर्नुहोस्, हस्तान्तरण गर्नुहोस्, तपाईँहरूको क्षेत्राधिकार त्यो होइन, तपाईँहरू त्यो राख्न सक्नुहुन्न। अहिलेसम्म पनि हवलदार सहीदेखि लिएर थन्दारसम्म सरुवा गरेर बस्ने गृह मन्त्रालयले यो मुलुकमा प्रदेशमा स्थिरता भएन, प्रदेशले धेरै खर्च भयो। अहिले तपाईँ हेर्नुहोस् त, कति पहिले पालिकाहरू गाविसहरू थिए, कति नगरपालिकाहरू थिए, एउटा गाविसमा तपाईँ 9वटा 8वटा चाहिँ तपाईँ वडाहरू हुन्थ्यो, त्यो कतिवटा जनप्रतिनिधिहरू थिए। एउटा वार्डमा अहिले गएर 5वटा छन्। खर्च जोड्नुहोस्, निकाल्नुहोस्, अहिले थोरै खर्च छ। तर त्यहाँका सामान्य घटनालाई ठुलो बनाइन्छ। सिंहदरबारका ठुला ठुला स्क्यामहरूलाई यहाँ चर्चा गरिँदैन। गर्न खोज्यो भने सरकार नै परिवर्तन गरिन्छ। वास्तविकता यो हो। तर हामी अहिले प्रदेशका कुरा गर्छौँ। प्रदेशले स्थिरता दिन सकेन, प्रदेशले स्थानीय तहमा धेरै भ्रष्टाचार भयो, धेरै चाहिँ कमी कमजोरी भयो। वास्तविकता यो हो, हामी सबै बुझ्नुपर्छ। र यहाँ सरकारका नेतृत्व गर्नेहरू इमान्दार छैनन् सङ्घीयता कार्यान्वयनमा, संविधानको कार्यान्वयनमा। यो वास्तविकता हो। नत्र भन्दाखेरि 9 वर्षभित्र प्रहरी, सङ्घीय प्रहरी ऐन र सङ्घीय प्रहरी के अरे निजामती सेवा ऐन बन्न सक्दैन थियो र। अहिले पनि यहाँ प्रदेशमा पठाउने सचिवहरू यहाँबाट पठाउने, पालिकाका पनि प्रमुख प्रशासकीय अधिकारीहरू सङ्घमा राख्ने, यो कस्तो सङ्घीयता हो? अब हामी सङ्घीयतामा गइसकेपछि सङ्घको अधिकार सङ्घमा हुने, ठुला नीति निर्माण गर्ने, ठुला प्रोजेक्टहरूको चाहिँ यहाँबाट काम गर्ने, मझौला र विभिन्न किसिमका स्थान के अरे प्रदेश स्तरमा गर्ने र सानो सानो कामहरू चाहिँ कसले गर्ने? त्यो स्थानीय तहले गर्ने, स्पष्ट छ। तर चाहिँ 10 लाख 5 लाखको बजेट पनि सङ्घ सरकारबाट विनियोजन गरिन्छ, भनिन्छ कि हे सङ्घीयताको यो चाहिँ के अरे कार्यान्वयन हुन सकेन, प्रदेशले चाहिँ चाहिए अनुसार चाहिँ काम गर्न सकिरहेका छैनन्। हामी चाहिँ हाम्रो नीति संविधान जस्तो सुकै राम्रो बनाउनुहोस्, तर संहिता के अरे संविधानको कार्यान्वयन कानुन जस्तो सुकै तपाईँ राम्रो बनाउनुहोस्, तर त्यो कानुनको कार्यान्वयन गर्ने व्यक्ति हृदयदेखि इमान्दार हुन सकेन भने त्यो कानुन सही मानेमा कार्यान्वयन हुन सक्दैन, त्यो संविधान सही मानेमा कार्यान्वयन हुन सक्दैन। त्यो हो वास्तविकता अहिलेको नेपालको र त्यो हो वास्तविकता अहिलेको देशको, हाम्रो मुलुकको। हामी भन्दैछौँ यो मुलुकमा यस्तो भयो, संहिता कार्यान्वयन हुन सकेन, संविधान कार्यान्वयन हुन सकेन। यसको लागि सङ्घका नेतृत्व गर्ने सरकारका प्रमुखज्यूहरू, मन्त्रीज्यूहरू, यहाँ टप लेभलका ब्युरोक्रेट्सहरू छातीमा हात राखेर सोचुन् के हामी संहिताका कार्यान्वयन गर्ने प्रति इमान्दार छौँ, के यो संविधानको कार्यान्वयन गर्ने प्रति हामी इमान्दार छौँ? तर आन्सर आउँछ होइन, होइन, हामी इमान्दार छैनौँ। त्यसैले अपेक्षा जनताको धेरै ठुलो छ यो संविधानबाट। उनीहरू चाहन्छन् कि यो संविधानमा संशोधन होस्, आवश्यकता अनुसार यसमा परिमार्जन होस्, ऐन कानुन बनोस्, तर त्यो हुन सकेको छैन। त्यसैले हाम्रो पनि चाहना हो कि सिंहदरबारमा बस्नेहरू, सरकारका नेतृत्व गर्नेहरू संहिताको कार्यान्वयनप्रति, संविधानको कार्यान्वयनप्रति इमान्दार भएपछि मुलुकमा सुशासन हुन सक्छ, मुलुकको समृद्धि हुन सक्छ, शिक्षामा सुधार हुन सक्छ, स्वास्थ्यमा सुधार हुन सक्छ र चारैतिर विकासै विकास हुन सक्छ। तर हामी त इमान्दार हुनु पर्यो नि त, तर त्यो इमान्दारी त हामीमा छैन, त्यसमा हामी सुधार ल्याउनु पर्छ। धन्यवाद।
कार्यान्वयनको चरण पछाडि संविधान दिवसको सेरोफेरोमा जुन स्तरमा यसको समीक्षा हुनुपर्ने थियो त्यो मलाई धित मरिरहेको थिएन, भइरहेको थिएन भन्ने लाग्थ्यो। र आज विभिन्न दलका नेतागणले जसरी आफ्नो आत्मसमीक्षा र समीक्षा जसरी प्रस्तुत गर्नुभयो त्यसले यसको उद्देश्यलाई धेरै हदसम्म सम्बोधन भएको मैले अनुभव गरेको छु। हामी सबैलाई एउटा साक्षात्कार गर्ने, विभिन्न दलहरूको दृष्टिकोणलाई साक्षात्कार गर्ने महत्त्वपूर्ण अवसर मिलेको छ भन्ने मलाई लाग्दछ। र यसले सम्माननीय पूर्व प्रधानमन्त्रीजीले भन्नुभए जस्तै संविधानको पुनरावलोकन गर्न अथवा संशोधनको माहौल तयार गर्नको लागि कहीँ न कहीँ यसले सकारात्मक योगदान दिन्छ भन्ने पनि मलाई लाग्दछ। सकली कुरा के हो भने संविधान जतिसुकै राम्रो भयो भने पनि संविधान कार्यान्वयन भएन भने त्यो राम्रोको अर्थ हुँदैन। र कार्यान्वयनको चरणमा जहाँसम्म प्रश्न छ, सबैजसो वक्ता मान्यहरूले के भन्नुभयो भने यो कार्यान्वयन भएकै छैन वा अल्प कार्यान्वयन भएको छ। कार्यान्वयन नै नभइकन के समीक्षा गर्ने भन्ने दृष्टिकोण एउटा हुन सक्छ। तर 10 वर्ष हुँदाखेरिसम्म एउटा ऐन बनाउन नसक्ने, आधारभूत ऐनै बनाउन नसक्ने, जसको कारणले सङ्घीयताको कार्यान्वयन छेदविच्छेद हुन्छ भने अथवा यसको आधारभूत उद्देश्य हासिल हुनमा नै व्यवधानकारी हुन्छ भने मलाई लाग्छ कार्यान्वयन नहुनु आफै पनि संविधान पुनरावलोकनको एउटा आधार हो। संविधान किन कार्यान्वयन भएन भन्ने कुराको जवाब फेरि संविधानसँग सोध्ने कुरा भएन नि। संविधान कार्यान्वयन गर्ने माहौल खडा गर्नको लागि पनि यसका अवरोधहरू के हो भन्ने ठम्याउनको लागि पनि सायद संविधानको पुनरावलोकन गर्नुपर्छ, आवश्यकता अनुसार यो संशोधनको लागि बाटो प्रशस्त गर्नुपर्छ। संविधानमा कुन कुन कुरामा संशोधन गर्नुपर्छ भन्ने कुरा दलका नेताजीहरूले आफ्नो दृष्टिकोण आफ्नो चाहिँ दलको सन्दर्भमा प्रस्तुत गर्नुभएको छ। त्यति मात्र छैन, त्यसमा सम्बोधन गर्नुपर्ने अरू धेरै कुराहरू होलान्। म के कुरामा प्रश्न छु भने यो संविधान चान्चुने उपलब्धि होइन। यो संविधानले स्थापित गरेका जुन मूल्यहरू छन् त्यो अमूल्य छन्, त्यो मूल्यहरू चाहिँ संरक्षण गर्न लायकका छन्, तर ती मूल्यहरू रूपान्तर भइरहेको छैन। रूपान्तर नभएका मूल्य फेरि मूल्य हुन् पनि हुन्छ। त्यसलाई मूल्यवान बनाइराख्नुको लागि किन कसरी यो चाहिँ मूल्यहरू चाहिँ रूपान्तरित भएन भनेर समीक्षा गर्नुपर्छ।
त्यसको कारण प्रशासनिक हुनसक्छ, आर्थिक हुनसक्छ, संविधानका संरचनात्मक समस्याहरू हुनसक्छ, संविधानमा तय गरेका प्रक्रियात्मक समस्याहरू पनि हुनसक्छ। त्यस कारणले यो मूल्यहरूको जगेर्ना गर्नको लागि पनि संविधानमा पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई खुसी केमा छ भने सबैजसो नेतागणले यो संविधानको एज it is defend गर्नु भएन, संशोधनको मार्ग प्रशस्त गर्नलाई खुला हृदय देखाउनु भयो र आम सहमतिको वातावरण बनेको देखेँ। यो भनेको सरकार, अहिलेको सरकारले संविधान संशोधनको एजेन्डा लिएर आएको छ, उहाँहरूलाई पनि यो एउटा सहयोगै हो, सहयोगै बन्दछ होला भन्ने मलाई लाग्दछ। र धेरै डिफेन्सिभ तर्कहरू मैले सुनिनँ, यो ओपन चाहिँ एउटा माइन्डका साथ नै उहाँहरू प्रस्तुत भएको मैले देखेँ। प्रश्न त के हो भने हाम्रो कार्यक्रम चाहिँ संविधान कार्यान्वयनको कुरा छ, संशोधन आयोग कसरी मिल्छ भन्ने कुरा हो। संविधान कार्यान्वयन संशोधन गरेर कार्यान्वयन गर्ने हो कि यथास्थितिमा कार्यान्वयन गर्ने हो? कार्यान्वयनको बृहत परिवेश हुन्छ, त्यो परिवेशभित्र संशोधन चाहिँ यसको विजाति हो कि भनेर सायद सम्झनु पर्दैन कि जस्तो मलाई निजी रूपमा लाग्दछ। र धेरै जसो समस्या फेडरलाइजेसन, सङ्घीयकरणमा, समावेशिताका कुराहरूमा, हकहरूको उपभोग गर्ने कुरामा, यी कुराहरूमा चाहिँ समस्याहरू देखियो। सङ्घीयताको कुरा वास्तवमा सङ्घीयता एउटा मूल्यको रूपमा आयो, तर अपूर्ण कार्यान्वयनले गर्दाखेरि उसको उद्देश्य हासिल भइरहेको छैन, बरु नकारात्मक भाष्य निर्माण भइरहेको छ। अवरोधहरू हामीलाई थाहा छ, तर माइन्डसेट तयार भएको छैन, चाहे ब्युरोक्रेटिक लेभलमा होस् चाहे पोलिटिकल लेभलमा होस्। मन मनले सेन्ट्रालिस्ट हुने, मुख मुखले चाहिँ फेडरालिस्ट हुने, यो एउटा विरोधाभासपूर्ण चरित्र हामीले देखाएको हुनाले नै सङ्घीयताको अपूर्ण कार्यान्वयन भएको छ। अब त सङ्घीयता चाहिन्छ कि चाहिन्न भन्ने नै भाष्य अब यो प्रश्न निस्किरहेको छ। यो लेभलमा छलफल गर्ने कि नगर्ने, अथवा छलफल नगरेर के हुन्छ, हामीले छेकेर किन छेकिन्छ र? यो छलफल हुन सक्छ, तर यसको चाहिँ हकिकत हामीले चाहिँ छलफल गऱ्यौँ भने मलाई लाग्छ यसका समाधानहरू नहुने कुराहरू पनि होइन। जहाँसम्म समावेशिताको कुरा छ, समावेशिताको कुरामा मेरो व्यक्तिगत धारणा के छ भने समावेशिता सबभन्दा महत्त्वपूर्ण मूल्य हो यो संविधानको, तर समावेशिता चाहिँ समानुपातिक थपिदिएर जनसङ्ख्या जोडिदिएर फेरि पुरानो लाभग्राही वर्गले नै यसको लाभहरू अधिकतम गर्ने संरचना तयार भएको छ। गन्नुभयो भने, हेर्नुभयो भने, हुन त त्यहाँ जम्मै दलित पनि देख्नुहोला, महिला पनि देख्नुहोला, अरू पनि देख्नुहोला, तर यसको बाँडफाँट हेर्नुभयो भने परम्परागत लाभग्राहीहरूकै यसमा चाहिँ हित संरक्षण भइरहेको अनुभव गर्नुहुनेछ। मलाई लाग्छ समावेशितालाई पुनर्परिभाषित गर्नपर्छ, किनभने समावेशिता भनेको दार्शनिक रूपमा बुझिने कुरा के हो भने परम्परागत रूपमा ऐतिहासिक रूपमा पछाडि पारिएका हिस्टोरिकली डिसएडभान्टेज ग्रुपलाई लेभल प्लेइङ फिल्डमा एउटा क्षमता प्रदान गरेर उनीहरूलाई चाहिँ विशेष विशेष अवसर दिने प्रणाली हो समावेशिता। त्यो समावेशिता त्यस्तो नभएर परम्परागत रूपमा लाभग्राहीले पनि त्यसको हिस्सा दिएर अर्काको हिस्सा कटाउने संयन्त्र भइरहेको छ। यो न्यायपूर्ण भएको छैन। यो चाहिँ यसलाई चाहिँ किञ्चित यसमा लाभ त भयो होला, तर वाञ्छित लाभ चाहिँ यसको भएको छैन। यसलाई फेरि पनि यसलाई चाहिँ पुनर्व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र एउटा मलाई सबभन्दा चिन्ता लाग्ने के हो भने यो संविधानको कार्यान्वयन चाहिँ तर्कहरूबाट होइन, यथार्थबाट हेर्नपर्छ। संविधानले दिएको उपलब्धि समृद्धि के हो, त्यो समृद्धि प्राप्त भयो कि भएन, समृद्धिका सूचकाङ्क त हुन्छन् नि। मलाई हाम्रो माननीय पूर्व मन्त्रीज्यूले चाहिँ भन्नुभयो कि समावेशितामा जोड दियो, त्यस कारणले चाहिँ यो समृद्धि त्यसबाट जोडिन्छ होला। समावेशिता र समृद्धि कहीँ न कहीँ मेरिटोक्रेसी र यो के हो कहाँ जोडिन्छ त होला, तर यो संविधानले औपचारिक रूपमा घोषणा गरेको त समृद्धि नै हो। समावेशिता फर समावेशिता सेक त किन हुन्थ्यो र? समावेशिता समावेशिताको लागि त हुँदैन। समावेशिताको उद्देश्य समृद्धि नै हुनुपर्छ। यदि यसमा तालमेल कहीँ बैठेको छैन भने फेरि पनि संविधानको पुनरावलोकनबाट सम्बोधन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। सबभन्दा मलाई चिन्ता केमा लाग्छ भने यो संविधानका धेरै जसो धाराहरू राजनीतिक वृत्तसँग सम्बन्धित धाराहरू त सक्रियता साथ कार्यान्वयन भएका छन्, तर जनताका, सर्वसामान्य जनताका हित सरोकारका प्रश्नहरू भने ओझेल परेका छन्।
यो भनेको संविधान त हुबहु सबै कार्यान्वयन हुनुपर्छ नि, सबै धाराहरू कार्यान्वयन हुनुपर्छ नि। किन कुनै धारा रोजी रोजीकन कार्यान्वयन हुने वा प्राथमिकता साथ कार्यान्वयन हुने र कुना कुना नहुने? यो भन्नुको अर्थ हामीसँग चाहिँ कानुनका व्यवस्थाहरूप्रति समान सम्मानका दृष्टिकोण छैन। कल्चर अफ कम्प्लायन्सको समस्या हामीसँग छ। कल्चर अफ कम्प्लायन्स भएन भने रुल अफ ल सिस्टम विकसित हुँदैन। कानुन मान्ने संस्कृति हामीसँग भएन भने, रोजी रोजी मान्ने रोजी रोजी नमान्ने भयो भने रुल अफ ल विकसित हुँदैन। र यो समस्या जुन किसिमको कानुनको समस्या यहाँ देखा परेको छ, सङ्घीयता वा संविधानका धाराहरूको कानुनको समस्या परेको छ, त्यो भनेको कानुनको राज्यको कार्यान्वयनमा देखा परेको समस्या हो। मलाई के भन्न मन लाग्छ भने कानुनको राज्यलाई कसरी सबलीकरण गर्ने भन्ने बारेमा बृहत्तर एउटा कार्ययोजना नै बनाउनुपर्छ राज्यले। केवल अदालतले, वकिलले, प्रहरीले, जेलले मात्रै प्रशासन गरेर हुँदैन। देशको विकास देशको योजना आयोगले, देशको चाहिँ कार्यपालिकाले नै मुख्य नेतृत्व लिएर रुल अफ ललाई स्ट्रेन्थेन गर्ने कसरी भन्ने बारेमा बृहत्तर एउटा चाहिँ कार्ययोजना साथ काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसमा वास्तवमा पोलिटिकल पार्टी, यहाँहरू पोलिटिकल पार्टीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। यो संविधान कार्यान्वयन भएन भने पोलिटिकल पार्टीको जिम्मा कति पर्छ? यो जिम्मा लिने कि नलिने, त्यो जिम्मा लिने चाहिँ तरिका के हो? यो यसको चाहिँ आत्मसमीक्षा गरिन्छ कसरी? त्यस कारणले यहाँ क्वेसन के हो भने एकाउन्टेबिलिटीको क्वेसन आयो, जवाबदेहिता। संविधान त ल्याउनु भयो, तर ल्याएको संविधानको कार्यान्वयन आफूले गर्नु भएन नि। संविधान कार्यान्वयन नहुने नै भए नहुने कारण संविधान किन ल्याउनु भयो? अथवा ल्याउनुहुन्छ भनेदेखि कार्यान्वयन गर्नलाई भरमग्दुर प्रयास किन गर्नुहुन्न? अथवा क्षमताभन्दा बाहिरको समस्या संविधान हो भने त्यस्तो किन गर्नुभयो? औकात नभइकन संविधान किन जारी गर्नुभयो? त्यस कारणले यो त राजनीतिक वृत्तले आत्मसमीक्षा राम्रैसँग गर्नुपर्छ, आत्मसाक्षी राखेर गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जनताले सुनाएर मात्र के हुन्छ? जनताले समस्या सुनाएर मात्र हुँदैन, समाधान दिने जिम्मा यहाँहरूकै हो। सुन्न त मलाई अघि चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले भन्दाखेरि मलाई वास्तवमा म भावुक पनि भएँ। देशको प्रधानमन्त्रीले त्यति बिना प्रयास गर्दाखेरि पनि निजामती ऐन जारी हुन सक्दैन भनेपछि हामी कस्तो किसिमको संयन्त्र, शासकीय संयन्त्र प्रक्रियामा छौँ, कस्तो किसिमको बाध्यतामा छौँ? यो किसिमको बाध्यता त्यसो भए गाउँ स्तरमासम्म त्यहाँ दोहोरिने हो भने त बसी खान त हुँदैन होला नि। यसले हाम्रो संवैधानिक प्रणाली सुदृढ होला र? त्यस कारणले यो त गम्भीर चेतावनीको रूपमा लिनुपर्छ। देशको प्रधानमन्त्रीलाई यति धेरै बाध्यता छ भने यो बाध्यता फुकाउने काम हामीले फेरि पनि गर्नुपर्छ जस्तो लाग्छ। र राजनीतिक दलहरूको आफ्नो भित्रको गभर्नेन्स ठुलो प्रब्लम, पारदर्शिता म देख्दिनँ। राजनीतिक दलहरूमा प्रवेश पाउनलाई त्यहाँ कार्टेलिङ छ, त्यहाँ चाहिँ शर्त सीमाबन्दी छ। त्यो पोलिटिकल पार्टी भनेको संविधानले मान्यता दिएको दल हो नि। त्यसो भएपछि त्यहाँ जोइन गर्ने वा छोड्ने त आम जनताको चाहिँ अधिकारको रूपमा लिनुपर्ने हो नि। त्यहाँ चाहिँ नियन्त्रित चाहिँ सदस्यता हुनु हुँदैन नि भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। त्यस्तो हो भने राजनीतिक दलको जुन किसिमको सुशासकीय व्यवस्था छ त्यो पनि एउटा पुनरावलोकनको अवस्था हो जस्तो मलाई लाग्दछ। त्यस कारणले यो चाहिँ यो माइक यो चाहिँ संविधान बनाउने भन्ने वा पुनरावलोकन गर्ने भन्ने कुरा माई खाने भाँडो हुनु भएन। यो वास्तविक रूपमा संविधानको कार्यान्वयनको अवस्थालाई हेरेर अबको बाटो प्रशस्त गर्ने इमान्दार प्रयासको रूपमा लिनुपर्छ र यस सकेसम्म एकोमोडेटिभ डिसेन्सनहरूलाई सकेसम्म एकोमोडेटिभ रहने, सम्मानपूर्वक ग्रहण गर्ने र एउटा सहमति निर्माण गर्ने इमान्दार कोसिस चाहिँ राजनीतिक वृत्तमा हुनुपर्छ। त्यसको लागि आवश्यक सहमति निर्माण गर्नलाई सरकारी स्तरमा पनि एउटा सहमतिको सरकारको एउटा परिकल्पना सायद हामीले, किनभने यसमा हारजितको चाहिँ वातावरणबाट संविधानको पुनरावलोकन हुन सक्दैन, संविधानको संशोधन हुन सक्दैन। यसमा अत्यधिक सहमतिको वातावरण निर्माण हुनुपर्छ। त्यस्तो गर्न हाम्रो राजनीतिक दलहरूले वास्तवमा चाहला कि नचाहला, मलाई यति कुराको चाहिँ चिन्ता छ। त्यस कारणले यो जुन आज छलफल हामीले गऱ्यौँ, यहाँ दलका मान्य नेताजीहरूले चाहिँ जुन किसिमको दृष्टिकोण राख्नुभयो त्यसले चाहिँ हामीलाई प्रशस्त एउटा दिशाबोध गर्ने आधारहरू प्रदान भएको छ। यो एउटा बहसले हाम्रो टुङ्गिने होइन।
तर यो बहस चाहिँ इमान्दार बहस भएको छ भन्ने नै मलाई लाग्दछ। सम्पूर्ण नेता, पूर्व प्रधानमन्त्रीज्यू र सम्पूर्ण नेतागणलाई म उहाँहरूको सहभागिताका लागि र योगदानको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण सहभागी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रश्नको लागि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबभन्दा बढी म हाम्रो चाहिँ सहयोगी संस्था ISSR उहाँको चाहिँ जुन साझेदारी छ त्यसको लागि पनि नरेशजीलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा लास्ट बट not list, यो कार्यक्रम संयोजन गर्न धेरै मेहनत गर्नुभएको छ कृष्णमानजीले, कृष्णमानजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म काम गर्दा मैले अमेरिकन प्लान्ट म्यानेजरको अन्डरमा काम गर्न पाएको थिएँ। त्यति बेला चाहिँ अमेरिकनले के भनेको थियो भने नेपालमा यति नेचुरल रिसोर्स छ, म नेपालमा आएर 7 वर्ष काम नगरेको भए म अमेरिकामा चाहिँ राम्रो घर बनाउन पाउँदिनँ थिएँ भनेको थियो। भनेपछि नेपालको त्यो नेचुरल रिसोर्सहरू वास्तविक रूपमा सही तरिकाले सदुपयोग नगर्दा हाम्रो हालत चाहिँ अमेरिका जान चाहिँ मान्छे दैनिक सरदरमा एकजना मान्छे जङ्गलमा मारिएको अवस्था छ। यहाँ चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूकै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँको नेतृत्वमा 2063मा जुन अन्तिम संविधान बनिएको थियो आजको संविधानभन्दा सही गुणा प्रगतिशील थियो। उहाँलाई त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। तर त्यो अन्तिम संविधान चाहिँ कतै न कतै षड्यन्त्रपूर्ण रूपमा काङ्ग्रेस, एमाले र माओवादी सहित मिलेर त्यो संविधान सभाको गैर राजनीतिक व्यक्ति र प्रधान न्यायाधीशको हातमा सुम्पिन पुग्यो। त्यसले गर्दा त्यति बेलादेखि नै राजनीतिक पार्टीका नेताहरू तपाईँको कतै न कतै हेर्दा अक्षमता साबित गरेको पनि देखिन्छ। त्यो प्रगतिशील संविधान लागू नहो, त्यसपछि त्यो प्रगतिशील संविधान बनाउने बेलामा घर दैलो गरेर राज्यले अरबौँ खर्च गरेर निकै सल्लाह सुझावहरू सङ्कलन गरिएको थियो। त्यो सल्लाह सुझावहरू वास्तविक युज नगरेर खर्च र मेहनत बालुवामा पानी खन्याए जस्तै भएको थियो। त्यसपछि 2072मा संविधान जारी हुँदा देशमा दुईवटा वातावरण बनेको थियो। आधी जनसङ्ख्याले संविधानलाई स्वागत गरेको थियो भने देशका आधी जनसङ्ख्या त्यो संविधान जारी हुँदा आक्रोश पनि व्यक्त गरेका थिए। त्यति भन्दा भन्दै पनि 2072को संविधानलाई प्रगतिशील संविधान नै भन्नुपर्छ हाम्रो ठम्याइ छ। त्यति बेला अग्रज नेताहरूले संविधानमा कोमा र फुल स्टप पनि चेन्ज हुन सक्दैन भनेर कुरा गरेकै हो। तर अहिले चाहिँ त्यही दुईवटा जसले फुल स्टप र कोमा पनि चेन्ज हुँदैन भन्ने ठुला दलहरू आज दुवैजना आकाश र पताल मिल्दा संविधान संशोधन गर्नुपर्छ भन्ने अड्कलबाजी नगरेको होइन, त्यसको झन् तीव्रता पाएको छ। यस क्रममा छिमेकी देशको जोड्न चाहन्छु। जति बेला छिमेकी देशमा संविधान बनिरहेको थियो त्यति बेला डाक्टर अम्बेडकर आयरल्यान्ड पुग्दा त्यहाँको राष्ट्रपतिले डिभे लिएर राष्ट्रपतिले सोध्नुभएको थियो, तपाईँहरू संविधान संशोधन या सच्याउने काम चाहिँ कति वर्षमा राख्नुहुन्छ भनेर। 5 वर्षमा उहाँले भन्दाखेरि उहाँले चाहिँ कम्तीमा 10 वर्ष लाग्छ संविधान चाहिँ कस्तो छ त्यो बुझ्नको लागि, त्यही भएर संविधान संशोधन गर्दा 10 वर्ष राख्नुपर्छ भन्ने हिसाबले चाहिँ यो रेकर्डेड गरिएको छ। यस्तो महत्त्वपूर्ण समयमा आयोजक संस्था कन्स्टिट्युसन यो संविधान निगरानी समूह र ISSR को संयुक्त उहाँले मलाई बोलाएर हाम्रो पार्टीलाई यसमा बोल्न जुन मौका दिनुभएकोमा उहाँलाई पुनः धन्यवाद म टोक्याउन चाहन्छु। संविधानका वास्तविकताहरू के थियो त? प्रस्तावनामै उहाँले हाम्रो सभापतिजीले भन्नुभयो समाजवादप्रति प्रतिबद्ध समृद्ध राष्ट्रको निर्माण गर्ने रहेको भनेर उहाँले भन्नुभएको छ। संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने लेखेका छन्। त्यस्तै हेर्दाखेरि संविधानमा रहेका संहिता र समानुपातिक समावेशी व्यवस्था कुराहरू लेखिएका छन्, जुन के निकै राम्रो पनि छ। तर जनताले वास्तविकमा के अनुभूति गर्यो त? संविधान बनाउने बेलामा हामी चाहिँ राजनीतिक पार्टी, हाम्रो जनमत पार्टी बनिसकेका चाहिँ थिएन, तर हामी चाहिँ अनुभूति चाहिँ लगातार गरिरहेका हो। एउटा अर्को उदाहरण जोड्न चाहन्छु। भूकम्पको बेलामा हामीलाई सिकाइएको थियो, भूकम्प आउँदा बेड मुनि बस्नु, टेबल मुनि बस्नु, जसले गर्दा कि भूकम्प आउँदा मानवीय क्षति झन् बढी भएको थियो। अरूको देशको नक्कल गरेर हाम्रो यथार्थ कुरो नराख्दा हामी चाहिँ निकै हाम्रो जनता मारिएको अवस्था थियो। त्यस्तै औद्योगिक क्रान्ति र आर्थिक क्रान्ति नहुन्जेल समाजवाद उन्मुख हुनै सक्दैन। नेपालमा औद्योगिक क्रान्ति र आर्थिक क्रान्ति नहुँदै समाजवाद र साम्यवादको खोक्रो नारा हामी जनतामा पस्किया छौँ। यसमा पनि गहन अध्ययन हुनुपर्ने जरुरी देखिन्छ। त्यस्तै आजको दिनमा लाखौँ युवाहरू नागरिकता नपाएर आत्महत्या गरेको पनि सुन्न पाइन्छ। अर्कोतिर सङ्घीयता आएपछि प्रदेशमा आफ्नै बजेट बनाउन पाएर जनता खुसी भएको पनि छ र आफूलाई स्थानीय स्तरमा के आवश्यकता छ त्यो आवश्यकताको हिसाबले बजेट राख्न पनि पाएको छ। तर विडम्बना 9 वर्ष हुँदा पनि सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिन कन्जुसाइ गर्दा जुन कुरो लागू हुनुपर्ने त्यो चाहिँ लागू हुन सकेका छैन। प्रदेशका सचिवहरू पनि सङ्घबाट नै पठाउनु पर्दाखेरि एक वर्षमा चाहिँ मन्त्रालयको सचिव 8 चोटि परिवर्तन भएको अवस्था छ। यसरी 8 चोटि सचिव नै परिवर्तन हुँदा हामीले यसपालि बजेट बनाउँदा, हामीले जनमत पार्टीले बजेट बनाउँदा मधेसलाई चाहिने जम्मै बजेट हामीले राखेका थियौँ धेरै कुरो। तर त्यो बजेट चाहिँ हामी असोजदेखि नै फिल्डमा काम गर्न खोजेका थियौँ, जुन कि असारभन्दा पहिले नै ज्येष्ठमै जम्मै काम सकियोस्। तर यो सचिवहरूको जम्मै काम गराएको स्टाइलले त्यो अहिलेसम्म पनि त्यो कार्यान्वयन गर्ने अवस्था भएको छैन। यसमा चाहिँ प्रहरी ऐन लगायत जुन कर्मचारीहरू छ त्यो प्रदेशलाई अधिकार अब कहिले दिने, ठुलो पार्टीहरूले यसको लागि कहिलेसम्म कन्जुस्याइ गरिराख्ने? हामीले जबसम्म ठुला पार्टीहरू देशका मान्छेहरू जबसम्म चाहिँ इमान्दार हुँदैन, देशको सबै जनता नेपालकै हो भन्ने भावना हुँदैन, त्यति बेलासम्म चाहिँ विकासका कुरा गर्ने कुरो खोस्टो कुरो मात्रै हुन्छ। जम्मै ठुला दलको नेताहरूले आफ्नो मुटुमा हात राखी त्यो कुरो मनन गर्नुपर्ने जरुरी छ। अहिले न्यायाधीशका नियुक्तिहरू हामीले हेर्न सक्छौँ, राजदूतका सूचीहरू हेर्न सक्छौँ, मन्त्रीमण्डलका सूचीहरू हेर्न सक्छौँ। त्यसमा चाहिँ हामीले संहितामा कल्पना गरेका समानुपातिक समावेशी कति छ उहाँहरूले मनन गर्नुपर्ने देखिन्छ। हामी कहाँ निकै गुनासोहरू आइराखेको छ। प्रहरी र सेनामा उच्च तहमा निवेदन दिँदा कुनै न कुनै हिसाबले मधेसीहरू छाँटिने गर्छन्, त्यो चाहिँ कुनै न कुनै बहानामा छाँटिने गर्छन्। त्यसलाई हामीले चाहिँ कसरी समावेश गर्न सक्छौँ त्यतातिर पनि ध्यान दिनुपर्ने देखिन्छ। अर्को समानुपातिकको नाममा दुरुपयोग भएको जुन सुनिन्छ, पार्टीका अध्यक्ष मार्फत घरवाली साली र बाहरवालीलाई प्रतिनिधित्व हुने गरी काम भएकोले जुन समानुपातिक समावेशी हुनुपर्ने, आफन्तलाई मात्रै त्यो ठाउँमा पुर्याउनु पर्ने, त्यसलाई रोक्न सक्नु पर्यो, न कि समानुपातिक नै गलत छ भनेर परिभाषित गर्ने हो। वर्तमानको अवस्थामा हेर्दाखेरि अहिले दुई दल मिल्दा तपाईँको चाहिँ संविधान संशोधनका कुराहरू आएको छ, त्यसको भाष्य सिर्जना भएको छ र यो अहिले जरुरी पनि छ। राजनीतिक स्थिरताको नाममा साना दललाई निषेध गर्ने मनसाय देखिन्छ, त्यसलाई थ्रेसहोल्ड बढाउने मनसाय देखिन्छ, समानुपातिक खारिज गर्ने बाहिर सुनिन्छ। भनेपछि अबको संविधान प्रतिगमनतिर नगरेर अझै प्रगतिशील कसरी गर्न सकिन्छ त्यतातिर चाहिँ जानुपर्ने देखिन्छ। समाधानका उपाय के त? यसको लागि चाहिँ संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायत उप प्रधानमन्त्री, निर्वाचन अधिकृत, महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित मार्फत नै चुन्यो भने यो जुन अहिलेको अन्यल अवस्था छ त्यो चाहिँ हट्न सक्छ। त्यस्तै कर्मचारी तन्त्रमा जुन मनोबल अहिले देखिया छ, कर्मचारी तन्त्र खासमा चाहिँ जनताको करले तलब खानुहुन्छ, उहाँहरू चाहिँ जनताको सेवक हुनुपर्ने ठाउँमा उहाँहरूले जनताको शोषकको रूपमा व्यवहार गरेको देखिन पाइन्छ। कर्मचारी तन्त्रमा हायर एन्ड प्राइभेट कम्पनी जस्तै हायर एन्ड फायरको व्यवस्था गर्न सक्नुपर्छ, जसले गर्दा कि कर्मचारी तन्त्रहरू साँच्चीकै जनताप्रति उत्तरदायित्व होस्। अन्तमा देशमा मिश्रित अर्थ प्रणाली पूर्णतः असफल भइराखेको र राज्यको हातमा भएका सरकारी विद्यालय, अस्पताल, उद्योग, निगम तथा संस्थानहरू सबै पूर्णतः असफल, गुणस्तरहीन र घाटामा रहेको हुँदा देशको आर्थिक प्रणालीलाई सामाजिक लोकतन्त्र व्यवस्था निकट रही उत्पादन प्रणाली निजी क्षेत्रको हातमा दिने तर राज्यले नियमन गर्ने र आधारभूत अधिकारहरूबाट कोही वञ्चित नहोस् भनेर राज्यले सुनिश्चित गर्यो भने धेरै समाधान हुन सक्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई नमन पनि गर्न चाहन्छु।